सोमान सिंह गाज्यू, तपाईँलाई हाम्रो यो डाँफे टेलिभिजनमा हार्दिक स्वागत छ।
Thank you sir.
तपाईँ कहिले यो इन्डियन आर्मीबाट रिटायर हुनुभयो?
2007 सालमा।
त्यसपछि घरमै हुनुहुन्छ?
घरमै।
के गरिरहनु भएको छ त्यस यतातिर?
यता त्यो खेतीबारी।
खेतीबारी गर्नुहुन्छ।
हजुर।
तपाईँको त्यो फौजीको जीवन र अहिलेको खेतीबारी गर्दाको जीवनमा के फरक अनुभव गरिरहनु भएको छ?
खेतीबारीको जीवन भनेको एउटा आफूले मेहनत गरेर गर्ने चिज, यसमा फाइदा नोक्सान भइरहन्छ, मतलब कहिले हुन्छ, कहिले खेती हुन्छ, कहिले हुँदैन। सर्भिस भनेको के हो भने अब त्यो दुःख भए पनि नभए पनि लगातार त्यसको पारिश्रमिक पाइरहने चिज हो, हुँदो रहेछ, मतलब यति फरक पाइयो यो।
तपाईँ अहिले पनि देख्दा जवानै देखिनुहुन्छ, तर 2007मै रिटायर हुनुभएछ। भर्ना कहिले हुनुभयो?
भर्ना म 1977मा।
1970। तपाईँ त्यति बेला कहाँबाट भर्ना हुनुभयो?
म भर्ना सुबाथुबाट भएर भएको थियो।
कसरी जानुभयो? तपाईँ त्यो बेला कहाँ बस्नुहुन्थ्यो? तपाईँको घर यहीँ थियो कि अर्कै ठाउँमा?
म गुल्मी जिल्लामा थिएँ त्यो बेलामा, गुल्मी जिल्ला लिम्घा गाविसमा।
हजुर, कुन ठाउँमा हुनुहुन्थ्यो? हजुर, कसरी तपाईँलाई यो प्रेरणा मिल्यो कि सेनामा भर्ना हुनलाई? तपाईँको अरू परिवारको सदस्यहरू पनि हुनुहुन्थ्यो कि या तपाईँ आफैले?
प्रेरणा मेरो बुवा पनि हुनुहुन्थ्यो, मतलब पेन्सन निक्लिसक्नु भएको थियो।
हजुर, ए
जस्तै कि म 1 सालको हुँदाखेरि बुवा पेन्सन निक्लिसक्नु भएको थियो र यस्तै अरू लाहुरे भएको देखेर प्रेरणा यसरी जाग्यो कि म पनि हुनुपर्छ कि, उनको चलाइ ढलाइ यताउति बोल्ने चल्नेको ढङ्गले गर्दाखेरि आफ्नो पनि अलिकता मन जाग्यो।
कस्तो खालको हुन्थ्यो त्यो बेलाको लाउरेहरूको चाल ढाल, बोलीचाली, लवाइ खवाइ, हामीलाई अलि बताइदिनुहोस् न स्पष्टसँग।
पहिला लाहुरेको त अलग्गै टाइपको, अहिलेको जस्तो हुन्थेन कि अलग्गै टाइपको हुन्थ्यो। जस्तै कि धेरै खुट्टाले हिँडेर जानुपर्ने पहाडी क्षेत्रमा, त्यहाँदेखि त्यो लाहुरेले भरिया लिएर जाने, यसो यसो गर्दाखेरि हुन्थ्यो। त्यतिखेरको जमानामा छुट्टीमा आउँदाखेरि बक्सहरू बोकेर हिँड्ने ऊ, अब उनीहरू पनि ड्रेसमै हिँड्ने बानी थियो पहिला, गोर्खाहरू लगाएर चटक्क परेर बुट लगाएर गडक गडक, बुटमा पनि काँटीवाला बुट हुन्थ्यो, चिडिक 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 कराउँथ्यो। त्यसले गर्दा पनि अलिकता प्रेरणा मिल्थ्यो।
तपाईँ कति वर्षको उमेरमा भर्ना हुनुभयो?
म 18 वर्षको उमेरमा।
बिहा गर्नु भइसकेको थियो तपाईँले?
बिहा गरेको थिइनँ।
ए, बिहा नगरिकनै जानुभयो। अनि भर्ना भएपछि कति वर्षमा छुट्टीमा आउनुभयो?
म 27 महिना छुट्टी आयो।
27 महिनामै आउनुभयो।
यस्तै 1 साल रेक्रुट ट्रेनिङ भइगयो।
हजुर,
यस्तै त्यहाँदेखि 14 महिना जति पल्टन गइसकेपछि कसम खाएर 14 महिना बसेपछि छुट्टी आयो।
तपाईँ कुन पल्टनमा भर्ना हुनुभयो?
म फर्स्ट ग्रुपमा ट्रेनिङ गरेँ पहिला, त्यहाँदेखि सेन्टरमा आउँदाखेरि फर्स्ट ग्रुपमा पर्नुभयो भन्यो, त्यहाँदेखि फर्स्ट इयरमा, त्यहाँदेखि कसम खाइसके फेरि पल्टन बाँड्यो कि म 5 फर्स्टमा परेँ।
हजुर, फर्स्ट जिआरमा। हजुर,
म
ए 5 जिआरको फर्स्टमा जानु, 5 ए 5वां बटालियनमा भर्ना।
फर्स्ट इयरको 5वां बटालियनमा परेँ। हजुर।
ए, अनि विवाह कहिले गर्नुभयो?
विवाह मैले 1981मा।
कसरी विवाह भयो त तपाईँको?
बिहा मागेर
तपाईँ आफैले मन पराएको केटीलाई माग्नुभयो कि तपाईँको बुवा आमाले
नै, घरबाट मागेर, घरबाट बुवाआमाले मागेर बिहा भइगयो।
बिहा भयो? अनि तपाईँ कति समय विवाह गरेपछि घरमै बस्नुभयो?
बिहा गरेको त यस्तै 18 महिना 18 दिन जति
ए, विवाह गरेको 18 दिनमै श्रीमती छोडेर फेरि ड्युटीमा जानुभयो।
फेरि जानु गयो।
त्यसपछि कति समयमा आउनु?
त्यसपछि म 19 महिनामा।
ए, त्यसपछि 19 महिनापछि कति समयको लागि आउनुभयो?
4 महिनाको छुट्टी पाउँथेँ पहिला।
ए, 4 महिनाको छुट्टी थियो। ए, त्यो बिचमा तपाईँलाई त्यो दिनहरू अति गाह्रो भएन बिताउनलाई?
दिनहरू त अब कस्तो हुन्थ्यो भने सबैको काम एउटै हुने, ड्युटी एउटै प्रकारको हुने, गाह्रो त हुन्थ्यो, तर सबैको एउटै जस्तो भएको कारण त्यति ऊ गाह्रो जस्तो लाग्थेन।
होइन, घर परिवारको याद आउँथेन श्रीमती?
घर परिवारको त त्यो बेलामा त अब चिठी पठाउँदा पनि आफू छुट्टी आउँदाखेरि बल्ल चिठी पाउने चलन थियो।
चिठीहरूको आदान प्रदान थियो, घरमा के भएको थियो कसो भएको थियो त असम्भवै थियो। अब
त्यसपछि 19 महिनापछि आउँदाखेरि तपाईँलाई त्यो सम्झना छ? तपाईँ परिवारसँग भेट्दाखेरि कस्तो महसुस भएको थियो तपाईँलाई?
पहिलाको उसमा त त्यति हिजोको जस्तो माया प्रेम गरेर बिहा भएको जस्तो त त्यति हुन्थेन। तर पहिला त त्यति रमाइलो लाग्ने ऊ लाग्ने मतलब शर्माउने बानीहरू लेडिसमा धेरै हुन्थ्यो।
तर माया त हुन्थ्यो नि त, कस्तो खालको माया हुन्थ्यो भन्नुहोस् त?
माया त हुन्थ्यो तर त्यो शर्माउने बानी त्यो अचम्मै मतलब गहिरो अनि थाहै नपाउने किसिमको।
तपाईँले केटीको त भन्नुभयो, आफ्नो त भन्नु भएन नि त।
आफ्नो त अब त्यही हो, उनीहरूको जस्तो हुन्थ्यो, हल्का उनीहरूको भन्दा अलिकता हल्का सा फरकको महसुस हुन्थ्यो लाग्थ्यो।
तपाईँलाई त्यस्तो लाग्थ्यो। तपाईँले यो पल्टनमा कति वर्ष बिताउनु भयो?
म पल्टनमा 30 वर्ष बिताएँ।
30 वर्ष जागिर गर्नु।
हजुर।
कहाँ कहाँ जानुभयो तपाईँ यो बिचमा?
यो बिचमा म सुरुमा गएँ सेन्टरमा भर्ती भयो, त्यहाँदेखि जम्मू मुठी डमानामा गयो। उहाँ गएपछि फेरि हाम्रो पल्टन नागाल्यान्ड गइगयो। नागाल्यान्डमा गएपछि फेरि हामी आइयो यहाँ के भन्छ डक्साईमा आयो। डक्साईबाट फेरि हामी फेरि श्रीनगर तल भेलीमा गयो। त्यहाँदेखि हामी भेलीबाट श्रीनगर त्यो भेलीबाट फेरि हामी ग्वालियरमा आयो। ग्वालियरमा आउँदाखेरि हामीलाई फेरि एउटा चान्स मौका विदेश जान श्रीलङ्काको उसमा पनि पऱ्यो हामी। मतलब यही उहाँको पनि देशद्रोही नै थियो त्यो, आमने सामने लडाइँ होइन कि त्यहाँको गुरिला र एलटिटीको उसमा परियो।
ए, तपाईँले त्यहाँ कस्तो किसिमको भूमिका निभाउनु भएको थियो पल्टनमा?
त्यो बेला म लेस नायक थिएँ। मैले सेक्सन कमान्डरको हैसियतले काम गरेको थिएँ मैले।
त्यो बेलाको अनुभवहरू बताइदिनुहोस् न, कति जोखिमपूर्ण थियो या कति जोसिलो खालको थियो कि कस्तो थियो?
त्यतिको जमानामा के थियो भने ऱ्याङ्कहरू कम थियो। किनकि पहिलाको जमानामा मात्रै एउटा कम्पनीमा 3टा मात्रै जिसिओ साहब हुनुहुन्थ्यो। त्यसमा कोही कहाँ जानु पर्थ्यो कोही कहाँ जान्थ्यो, मतलब दुईजना मात्रै सम्भव हुन्थ्यो। त्यो बेलामा लेसनायक नायकहरूले नै प्लाटुन कमान्डरसम्मको काम गर्नु पर्थ्यो। भारी ज्यादा थियो त्यो बेलामा, अहिलेको हिसाबले भारी ज्यादा थियो त्यो बेलामा। फेरि मान्थे पनि, फेरि पहिलाको जमाना के थियो भने पावरफुल थियो। अहिले जो एउटा जेसी हिसाबले त्यो पावरफुल पाउन्न कि जो त्यतिखेरको एउटा लेसनायकले पावरफुल पाउँथ्यो।
ए, तपाईँलाई त्यस्तो कुनै लडाइँको या युद्धको मैदानमा गएको बेलाको कुनै बिर्सिनै नसकिने या भन्नै पर्ने खालको त्यस्तो क्षणहरू छन्, घटनाहरू?
छ। त्यही श्रीलङ्काको घटना छ। कस्तो भयो भने मेरै सेक्सनमा मेरै उसको हामी 11जना हुनुमा हामी 8जना मात्रै थियो, छुट्टीमा गएको थियो। अब 3जना जति बाहिर थियो, 8जनाले सेक्सनको काम गर्नु पर्थ्यो पुरा। त्यो इलाका बाँडेको हुन्छ, त्यस्तो गरेको थियो। र त्यहाँ एलटिटीलाई हाम्रो सेक्सनमा टेकबहादुर थापा भन्ने पूर्वतिरको थियो, उसले र एकजना ध्रुव भन्ने थियो, दुईटाले त्यहाँ एलटिटीको दुईजना, एउटा महिला एउटा पुरुषलाई एलएमजीको उसले त्यहाँ मतलब मारेको थियो। र त्यहाँ त्यो मरेको लास र हामीहरू त्यहाँबाट निस्कनै नसक्ने अवस्था थियो, किनकि गोलाबारीको ऊ काफी समयसम्म चल्यो। अब त्यहाँ ठुलो कमान्डरहरू त बिचमा हुन्छ, हाम्रो अलग्गै पार्ट थियो, यस्तै खेतीको ऊ थियो, केराघारी थियो। त्यहाँ फोकस उनीहरूको टार्गेट मिलिटेन्टको भनौँ उनीहरूको टार्गेट त्यहीँ रहेछ। त्यतिखेरको ऊ अलिकता काफी रोचक र ऊ पऱ्यो। हामी 3 घन्टा फसेको थियो त्यतिखेर, हिल्लै नसकेर हाम्रो सेक्सन। तर हाम्रो सेक्सनलाई केही भएन, तर त्यहाँ गोलाबारी काफी भइगयो।
तपाईँहरू सबै सुरक्षितै रहनुभयो,
हामी सुरक्षित रह्यौँ, हामीलाई त्यति असर परेन। ग्रेनेड फालेको थियो, चाइनिज ग्रेनेड एउटा फालेको थियो, त्यो केराको गाँचमा आएर एउटा पड्क्यो, एउटा मिस भइगयो,
तर कसैलाई पनि केही हुन पाएन।
पाएन।
त्यो बाहेकका कुनै अरू त्यस्ता घटनाहरू पनि छन्?
त्यस्तो घटना त्यो श्रीलङ्काको छैन र यो श्रीनगर भ्यालीको छ। त्यहाँ त अब यो मिलिटेन्सीको त अब त्यो थाहै लाग्दैन। अब हाम्रै साथी एउटा भयो कि यस्तै घरमा मिलिटेन्सी घुस्यो, अनि कि दोहोरो फायरिङमा आफ्नो पनि साथीहरू गए र मिलिटेन्ट पनि गए त्यसमा।
त्यस्तो साथीहरू गुमाउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो? अलि नरमाइलो लागेन?
नरमाइलो त त्यो लागिहाल्छ नि, त्यो आफ्नो उसमा चलिराखेको ऊ घाउहरू त्यो कहिले पनि भुल्दैन। उनीहरूसँग एक्टिभ गरेको कोअर्डिनेसन मिलिसकेको हुन्छ, सँगसँगै खेलमा यो यस्तो छ उस्तो छ भनेर थाहा लगाइसकेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यसको ऊ कहिले बिर्सिँदैन, त्यसको चालढाल त्यस्तो भएको चिज आँखाले देखेको चिज कहिले पनि भुल्दैन त्यो चिज।
यी बाहेकका अरू घटनाहरू पनि छन्?
अरू खास छैन,
त्यसो भए तपाईँ आफ्नो जीवनको 30 वर्ष यिनै ठाउँहरूमा बिताउनु भयो।
यिनै ठाउँमा बितायो।
अहिले त्यसपछि के गर्दै हुनुहुन्छ यहाँ आएर?
यहाँ आएर खेतीबारी,
त्यो बाहेक अरू के गर्नुभएको छ?
अरू त सङ्घ संस्थामा अलिअलि सदस्यहरू बन्ने यताउति, सहकारीको अलि सचिव छु, बहुउद्देश्य सहकारीको
यहाँ नेपालमा भारतीय गोर्खा, भारतीय एक्स आर्मीहरूको पनि त सङ्गठनहरू छ नि त, तिनीहरूले के गरिरहेछन्?
छ।
तपाईँहरू त्यसमा कसरी लागिरहनु भएको छ?
यसमा त जो समिति बनेको छ, एउटा जिल्ला समिति हुन्छ र गाउँ एकाइ कमिटी हुन्छ। यहाँ राधापुरमा गाउँ एकाइ कमिटी छ, त्यसमा म अहिले कोषाध्यक्ष छु। जिल्लामा म अहिले छैन।
तपाईँहरूले यो कसरी चलाइरहनु भएको छ? के के गतिविधिहरू गरिरहनु भएको छ त्यसबाट?
यहाँ अरू गतिविधि त केही पनि भएको छैन। एउटा यही पहिलाको समितिमा त त्यो बचत गर्ने यताउति गर्ने कुरा त भएन, तर अलग्गै गाउँको हिसाबमा भूपुरले बचत सङ्कलन यताउति पनि गरिराखेका छन्।
यो भुपूहरूको लागि हकहितको कामहरू या उनका परिवारको लागि त्यस्तो समाज कल्याणकारी कुनै कामहरू पनि गरिरहनु भएको छ कि त्यो सङ्गठन त्यत्तिकै मात्रै गठन गर्नुभयो?
यो जो समूहमा हुन्छ उनीहरूलाई मर्दाखेरि 5-5 हजार रुपियाँ दिने गरिएको छ त्यसमा
यस्तो गर्दाखेरि सहयोग पुग्ने भयो।
सहयोग पुग्ने।
ए, त्यो बाहेक अरू के कामहरू गरिरहनु?
अरू अहिले खास यहाँ एकीकृत नभएको कारणले पनि बिचमा अलिकता यसको के गर्छ सञ्चालन अलिकता अप डाउन भयो, त्यो बिचमा अलिकता भएन। पहिला भइराखेको थियो र अहिले अलिकता कम छ। अहिले भर्खरै एक महिना भइरहेको छ, अहिले समिति चयन भएको छ। अब समितिले नयाँ अब जति पनि योजनाहरू नयाँ अहिलेको उसले गराउने भन्ने सोच राखिराखेका छन्।
तपाईँको अलिकति व्यक्तिगत जीवनतिर पनि जाउँ। तपाईँको परिवारमा कतिजना सदस्यहरू हुनुहुन्छ?
मेरो बुवाको परिवारमा हामी 3 भाइ छोराहरू, 2 बहिनी छोरी। 3 भाइपछि म बिचवाला माइलो चाहिने। दाई नेपालमै हिमालय होटलमा काम गर्नुहुन्छ, अहिले पनि गर्दै हुनुहुन्छ। अस्ति 60 वर्ष पुग्यो भनेर उहाँदेखि निकालेको थियो, फेरि बोलायो, फेरि जानुभएको छ, अहिले नोकरीमै छन्। भाइ उहीँ गुल्मीमै हुनुहुन्छ र भाइको 3 भाइ छोरा छ, मेरो 2 भाइ र दाईको 1 भाइ, र छोरीहरूमा दाईको 4 बहिनी, मेरो एउटा र भाइको 2टा।
अनि तपाईँले विवाह गर्दाखेरिको अनुभव अनि त्यसपछि पहिलो सन्तान हुँदाखेरिको अनुभव त्यस्तो सुनाइदिनु मिल्छ हामीलाई?
मिल्छ।
किनभने तपाईँ त लाउरे हुनुहुन्थ्यो, लाउरेहरूले कसरी महसुस गर्थे त्यो बेला, कस्तो किसिमको माया हुन्थ्यो, कस्तो तपाईँहरूले सोच्नुहुन्थ्यो आफ्नो परिवारको बारेमा?
अब यस्तो हुन्थ्यो, परिवारको लागि त बाहिर गएपछि स्वतै त्यो सोच्ने कुरा त आउँछै, र बालबच्चाको लागि जब म छुट्टीबाट गइसकेपछि तकरिबन 18-19 महिना लाग्थ्यो कि छोरा भयो या छोरी भयो, किनभने चिठीको आदान प्रदानको हिसाबले गर्दाखेरि अब कहिलेकाहीँ कस्तो हुन्थ्यो भने हाम्रो पनि उहाँ पत्र पाउनुको लागि गाह्रो क्या, हामी कहिलेकाहीँ दुर्गम क्षेत्रमा पर्ने, अब पिस स्टेसनमा जस्तै कि सहर बजार गाडी चल्ने जग्गामा पर्थ्यो भने त चाँडै नै पुग्थ्यो। उहाँ पनि अब बोकेरै जानुपर्ने स्थिति भएको जग्गामा 17-18 महिनामा बल्ल यस्तो खबरहरू पाउने गर्दथे।
त्यस्तो बेला कस्तो खुसी हुन्थ्यो?
खुसी लाग्थ्यो, हर्ख लाग्थ्यो। उहाँ फेरि उहाँ पनि साथीहरूले सबैले चिठी पढेर सुना भन्ने चल्ती पनि थियो। त्यहाँदेखि यस्तो भएछ, मेरो छोरा भएछ, छोरी भएछ भन्दाखेरि उहाँ लौ अब मिठाई खुवाउनुपर्छ, यो गर्नुपर्छ भनेर उहाँ पार्टी गराउनुपर्छ भन्ने कुराहरू पनि गर्दै गर्नुहुन्थ्यो।
अनि तपाईँले जब छुट्टीमा आउनुहुन्थ्यो अनि छुट्टीबाट फर्केर जाँदाखेरि तपाईँलाई अप्ठ्यारो या नजाउँ जाउँ जाउँ जस्तो लाग्दैन थियो?
लाग्थ्यो, तर ऊ जानै पर्ने भएको कारणले गइन्थ्यो, असहज तरिकाले नै गइन्थ्यो।
तपाईँलाई कहिले जागिरै छोडेर घर जाउँ भनेर यसरी परिवारको मायाले सताएन?
कहिलेकाहीँ जस्तो कि बिमारी अवस्था यस्तो अवस्थाको अब चिठीको कुराहरू हुन्थ्यो, त्यसले गर्दाखेरि पनि अब त्यसको त फेरि निको भइसकेको अवस्था पनि भइसकेको हुन्थ्यो। त्यसले गर्दाखेरि पहिलाको अवस्थामा त्यस्तो लाग्थेन। पछि जब चिठीहरू मतलब मोबाइलको आदान प्रदान हुन लाग्यो तब भने यसको छिटो खबर पाउनुको कारणले त्यसमा पनि अलिकता फिलिङ बहुत ज्यादा हुन्थ्यो। छिटो समाचारको पाउँदाखेरि त्यो खबरहरूमा ऊ हुन्थ्यो।
अनि तपाईँलाई त्यस्तो कुनै बेला यस्तो छैन कि तपाईँले चाहेको बेला छुट्टी नपाएको अनि घरमा या आफ्नो मानिसहरूलाई तपाईँले रेस्पोन्स दिन नसकेको, त्यस्तो केही छ घटना?
त्यस्तो एक्चुअलमा त त्यति ठुलो घटना त परिन। सानोतिनो घटनामा कहिलेकाहीँ कस्तो हुन्छ भने त्यहाँ क्याडर कोर्सहरू चल्ने बेलामा आफूले नै त्याग्नुपर्ने हुन्छ। सरकारले नदिने हुँदैन कि आफ्नै भविष्यको लागि आफूले नै त्याग्नुपर्ने अवस्था कहिलेकाहीँ सिर्जना आउँछ त्यस्तो।
ए, यी बाहेक तपाईँको आर्मी जीवनका अरू केही अनुभवहरू पनि हामीलाई सुनाइदिनुहोस् न।
आर्मीमा त अब उहाँको गेमहरूको हुन्छ, भलिबल खेल्ने, फुटबल खेल्ने, बक्सिङ खेल्ने, क्रिकेट खेल्ने र यो ह्यान्डबल खेल्ने, बास्केटबल खेल्ने। इन्टरटेनमेन्ट त फौजमा त त्यो कमी हुँदैन। त्यसमा अब त्यसमा पहिला त प्रमोसनको पनि थियो, जसले बक्सिङमा जित्दै जान्छ, ब्रिकेट, डिप, कमान जित्दै जान्थ्यो, प्रमोसन पाइरहन्थ्यो। आजकल त्यो छैन। अहिले नेसनल जित्नेलाई भने अहिले डाइरेक्ट जेसिएस बनाइदिन्छ। अहिले कुनै पनि गेममा नेसनल जित्छ भने त्यसलाई जेसिएसको हकदार हुन्छ।
ए,
अहिले त्यो सानो पदको लागि छैन। अहिले
तपाईँ अहिले कति वर्षको हुनुभयो ठ्याक्कै?
म अहिले 58 वर्षको भएँ।
तपाईँले अहिलेसम्म योसम्मको उमेरमा लाहुरेहरू त अलि बढी भित्रभित्र पनि अर्को श्रीमती पनि राख्छन् भनेर हल्ला गर्छ नि, त्यस्तो तपाईँको केही छ?
छैन त्यस्तो त
हामी नभनिकनै सुटुक्कै त्यस्तो छैन।
नै छैन छैन छैन,
ए, तपाईँ एउटै श्रीमतीसँग अरूहरू जस्तो धेरैवटा विवाह गर्नुभएको छैन।
एउटै छैन, गरेको छैन।
ए, अब यो बाहेक अरू सामाजिक गतिविधिहरूमा तपाईँ कतिको संलग्न हुनुहुन्छ?
सामाजिक गतिविधिमा पनि फुर्सद पाउनसम्म लागिरहन्छ,
अहिले तपाईँको रिटायर लाइफ एकदम सन्तोषजनक छ, तपाईँ खुसी हुनुहुन्छ?
सन्तोषजनक छ, खुसी छु।
तपाईँले सेनामा लागेर मैले यहाँ मेरो परिवारलाई केही दिन सकिनँ, देशको लागि केही गर्न सकिनँ भन्ने लागेको छ कि मैले त्यहाँ गरेर मैले यहाँ धेरै कुरा गर्न सकेँ भन्ने लागेको छ?
मलाई त्यसमा त्यति ऊ छैन। दोनों अब घरको लागि पनि मैले पहिला त्यो ड्युरेसन मिलाएर खेतीबारीको लागि पनि मैले पहिला हेरेको हुन्छ। जबसम्म हल्दारसम्म हुँदासम्म मैले टाइम मिलाएर छुट्टी मिलाउँथ्यो, घरमा आउँथ्यो, काम गर्थ्यो, यताउति गर्थ्यो। घरमा जस्तो कि धान रोप्ने बेला भयो, यस्तो यस्तोमा पहिला मैले बहुत सहयोग गर्थ्यो। पछि यसको अलिकता चेन्जेस भइगयो, प्रमोसन हुँदै गयो, पद पाउँदै गयो, त्यहाँदेखि थोडा खेतीपातीमा पछि ऊ भइगयो।
तपाईँ सुबेदार कहिले हुनुभयो?
सुबेदार म 3 मा बनेको थिएँ। म
2003मा।
त्यति बेला तपाईँ कुन पल्टनमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
म त्यो पहिला त नायक सुधार भन्छ, म पल्टनमै थिएँ, म राजस्थानमा थिएँ, राजस्थानमा ट्रेनिङमा थिएँ।
ट्रेनिङकै बेला पाउनुभयो।
ट्रेनिङको बेलामै क्याडरहरू पहिले पास भएर बसेको थियो, भ्याकेन्सी ट्रेनिङमा हुँदाखेरि भ्याकेन्सी खुल्यो, त्यहाँ उहीँ पाएको थिएँ।
अहिले र त्यति बेलाको आर्मीहरूमा के फरक जस्तो लाग्छ तपाईँलाई?
अहिले फरक कसरी भइगयो भने आधुनिक हतियारहरू आइगयो। पहिला के थियो भने कम पढाइ लेखाइले पनि त्यो चिज र के थियो भारीवाला हतियार थियो, वेट थियो धेरै, हतियारहरूमा पुरैमा वेट थियो। अहिले के भइगयो भने पहिला के थियो भने ज्यान लिनेवाला मात्रै हतियार थियो धेरै। अहिले के गरिदियो भने हल्का र क्याजुअलिटी धेरै गर्नेवाला हतियार आइगयो अहिले। र नयाँ हतियारको आउँदाखेरि अहिले लेखाइ पढाइ खोज्ने कारण पनि त्यही हो। अहिले 10 क्लास पास भन्छ नि, त्यो पास भन्ने कारणै त्यही हो कि अहिले आधुनिक किसिमको हतियारहरू आइगयो, त्यसको म्यानेजमेन्ट गर्न सक्नु पर्यो, त्यसको डाटा निकाल्न सक्नु पर्यो, त्यसको अब म्यापको हिसाबमा सब कुछ जान्न सक्नु पर्यो, मसिनो मसिनो डिटेलहरू आएको हुन्छ। पहिलाको त डाइरेक्ट भन्दै यस्तो गरेर हान्ने, यस्तो गरेर उ गर्ने, सिधै अब हात यस्तो टन्काएर यसो गऱ्यो भने मोटरले यता यहाँ पुग्छ, अलिकता खुम्चायो भने यस्तो भन्ने किसिमको थियो भने अहिले डाइरेक्ट किताब पढेर त्यसको डाटा उसको डिग्री प्लट गरेर हान्ने सिस्टम आइगयो। यही फरक छ अहिले पहिलाको र अहिलेकोमा।
मानिसहरूमा पनि त कतिपयले भन्छन् नि, पहिलेका आर्मीहरू एकदमै तगडा थिए अनि इमान्दार पनि थिए, बहादुर थिए, तर अहिलेका त्यति छैनन् भन्छन्।
यही आधुनिक किसिमले भएर नै यस्तो भयो। धेरै एक्सर्साइज गर्नु पर्दैन अहिले, पहिला ज्यादा एक्सर्साइज गर्नु पर्थ्यो, ट्रेनिङ ज्यादा गराउँथे। अहिलेको त्यति धेरैजसो रुमभित्र नै कम्प्युटरमै धेरै ट्रेनिङ चल्छ अहिले। अब लडाइँमा पनि जहाँ लड्नु छ त्यहीँ गाडीमै गएर नै त्यो इलाकामा झारेर लडाइँ गर्ने अहिलेको प्रविधि छ। त्यो हाल्टिच्युडमा मात्रै हो।
पहिला पहिला हिँडेरै गएर गर्नु पर्थ्यो,
पहिला ग्राउन्ड टु ग्राउन्ड सिक्लाई नै ग्राउन्ड टु ग्राउन्ड थियो। अहिले त हेलिबोर्न गराउँछ, ऊ गराउँछ, हेलिकप्टर आउँछ, टक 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 आफ्नो आफ्नो जग्गामा खसाल्छ, सर गयो खस्यो, झडामझुडुम पाऱ्यो, टक्क टक्क आफ्नो आफ्नो कस्तो किसिमको लडाइँ हो। अहिले आम्ने सामनेको लडाइँ त छैन। अहिले त अब मिलिटेन्सी मात्रै धेरै, अहिले त लडाइँ नभएको त बहुत साल भइगयो। अब मिलिटेन्सीवाला हो त्यो कुरो टाइपको, अहिले त त्यसको लागि त्यस्तै किसिमको ट्रेनिङ दिन्छ। र उनीहरू अब फेरि ज्यादातर उनीहरूको कुन फिल्ड मतलब त्यो लडाइँको जग्गामा बस्नुपर्छ, त्यहाँ एक्सर्साइज ट्रेनिङहरू हुँदैन, गर्नै मिल्दैन त्यहाँ। त्यसले गर्दाखेरि पनि अहिलेको अलिक कमजोर तगडा हुँदैन भन्ने कारण त्यो हो।
त्यो बाहेक अरू त्यस्तो त कुनै फरक छैन।
त्यति फरक छैन। पिसमा आउने बेलामा त उनीहरूले ट्रेनिङ गरेको हुन्छ, ऊ गरेको हुन्छ। र के छ भने अहिले अलिकता अफसरको अधीनमा गएको कारणले र अफसरहरू अहिले छिटो प्रमोसन भएको कारणले अहिले कर्नल साहब त 13-14 वर्षको हुन्छ, बटालियनलाई कमान्ड गर्ने कर्नल साहब 13-14 वर्षको हुन्छ। अब उनीहरूले त यङ पार्टीलाई मात्रै क्लोज गर्छ, उनीहरूले लेखाइ पढाइ भएको र ऊ भएकोलाई मात्रै हेर्छ उनीहरूले त, जसले आफूलाई राम्रो काम दिन सक्छ उनीहरूलाई हेर्ने, उनीहरूले जो तगडा छ ऊ छ ऊ हेर्छ। पहिला त अब 20 वर्षभन्दा मुनि त कर्नल त बन्दै बन्थिन, भ्याकेन्सी हुन्थेन। अब 13-14 वर्ष कर्नल बन्छ, बटालियन कमान सम्हाल्ने हो। अब सर्भिसको त्यो बेलामा अब यङको ऊ नै यङै हुन्छ क्या, परिपक्व हुँदैन, मतलब ग्राउन्डको परिपक्व
अलि ग्राउन्डको बारेमा चाहिँ त्यति धेरै जानकार हुँदैन।
त्यति जानकार हुँदैन
अहिले चाहिँ टेक्निकल कुराहरू बढी जानेको हुन्छ, त्यस्तै हो।
टेक्निकल कुराहरू।
तपाईँले जागिर गर्दा कति तलब थियो त?
म सुरुमा रक्रुटमा भर्ती हुँदाखेरि 188 रुपियाँमा भर्ती भएको, आइसी
अनि छोड्ने बेला तपाईँको तलब कति थियो?
मेरो 12,000 थियो।
अहिले तपाईँले पेन्सन कति पाउनुहुन्छ?
अहिले मेरो पेन्सनमा 32,000 बेसिक पे छ अहिले।
आइसी।
आइसी
अनि तपाईँलाई त्यो पेन्सनले अहिले पर्याप्त पुगेको छ?
पुग्छ,
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट।
अरू तपाईँको केही कुराहरू छन् जो भन्नै छुटेको कुराहरू?
यति छैन अहिले, छैन।
त्यति छैन। र तपाईँलाई धेरै धेरै धन्यवाद छ आफ्नो जीवनका कुराहरू बताइदिनु।
हुन्छ सर, धन्यवाद।